Yo guys, what's up? Back to another reaction. So reaction is going to be on Sabdakar र एटिसको आइज जिन्दगी सँगै बसी चिया खाउँ। बाप रे बाप, लामै रहेछ। के भन्छ टाइटल चाहिँ है, अरू केही पनि भन्नु खोजिरहेको होइन। सो या प्रड्युस बाई इरिको बिट्स। केटाहरूको मैले अस्ति नै गर्छु भनेपछि चाहिँ गर्न पाएको छैन। अल्सो किन दुवैजना एउटै देखेको? दुवैजना काइन्ड अफ एउटै देखिरहेको छ ब्रो। अल्सो या श्रीपेजको रियाक्ट गर्नु भने त भनिरहनु भएको छ। अब श्रीपेजको म्याक्सिमम् भिडियो ब्लकै भइरहेको छ मेरोमा है। सो मलाई खै गरौँ नगरौँ भइरहेको हो, धेरै नै भिडियो ब्लक भएको छ। अस्तिको पनि if you guys remember कतिजनाले हेर्नुभयो होला। I think मैले शब्दकारकै गरेको थिएँ श्रीपेजको पर्फर्मेन्स, त्यो पनि एक्चुली ब्लक भइसक्यो। सो त्यही हो, you guys are asking for सिपीको कसको कसको कसको, but I have to say कि अहिले ब्लक भइरहेको छ। So I don't think I should. ए बरु त्योभन्दा म आर्टिस्टकै च्यानलमा एक्चुली गर्छु भनेर बसिरहेको छु। Let's see, let's check it out के कस्तो छ। शब्दकार जिन्दगीसँगै बसी चिया खाऊँ। Okay, I'm expecting poetry यिनीहरूबाट त स्योर।
आइज जिन्दगी सँगै बसी चिया खाऊ, तनी थाकिस थकाएर अनेक ठाउँ। ए जिन्दगी बिसाइदियो भारी, के को जतन जब जानु नै छ छाडी। आइज जिन्दगी सँगै बसी चिया खाऊ, तनी थाकिस थकाएर अनेक ठाउँ। ए जिन्दगी बिसाइदियो भारी, के को जतन जब जानु नै छ छाडी। ए जिन्दगी लिने हो पिरकती, यो उधारो जीवन राख्या छु मृत्युलाई बन्दगी। जिउनुको अर्थ खोज्दा जीवन हुन्छ अर्थहीन, उज्यालो खोज्दा खोज्दै
जिउनुको अर्थ खोज्दा जीवन हुन्छ अर्थहीन होइन। Like at the end of the day like मर्नु नै छ। अब त्यो सोच राखेर हिँडिरह्यो भने लाइक जीवनको त खासमा अर्थै छैन। जीवन भनेको त लाइक अर्थहीनै हो एक हिसाबले होइन। गर्नु यति कुरा गर्नु छ, यति कुरा गर्छ, मैले जिन्दगीलाई पर्पोज दिन छ यताउति, but at the end of the day सबभन्दा रियल र फ्याक्चुअल कुरा चाहिँ के हो भन्दाखेरि डेथ। डेथ चाहिँ हुन्छ नि, you can't be immortal. अनि त्यो कुरा आइसकेपछि अर्थहीनै लाग्दैन जिन्दगी।
जिउनुको अर्थ खोज्दा जीवन हुन्छ अर्थहीन, उज्यालो खोज्दा खोज्दै जीवन एक दिन निप्छ नि। जीवनको भागदौड सकिन्छ उड्दा कात्रो, जीवन त चिया हो साथी दुःख र सुखको स्वादको, जुन सेलाए पाइँदैन अर्को। त्यसैले बाँचौँ एक कप चियासँग एक सरको हाँसो, निसुना खबर के छ?
एक कप चियासँग एक सरको हाँसो अब नहोला, बट हाँस्दा नि पुग्छ पुग्छ। त्यही हो लाइक ओभरअल अहिलेसम्म पनि त्यही हो, लाइक कात्रोको कुरादेखि सबै कुरा at the end of the reality भनेको डेथ हो। Death is the only thing that's real होइन।
खुसी भयो चौतारी भरियालाई भेट्दा, किन निराश हुन्छस् व्यर्थ? दुःख लेख्ने दैवले सुख पनि लेख्छ, हेर्न कात्रो बेच्ने दोकानदारले भोटो पनि बेच्छ।
या ट्रु सी हो नि, कात्रो बेच्ने दोकानदारले भोटो पनि बेच्छ हो। अनि लाइक एउटा बक्स अफ एभ्रिथिङ हो लाइफ भनेको होइन, त्यसमा सबै कुरा हुन्छ। अब let's call it a paradox होइन, जे नि हुनसक्छ लाइफमा। Like you can bring out anything. खुसी पनि आउन सक्छ, दुःख पनि आउन सक्छ होइन, हर्ष पनि आउन सक्छ, घृणा नि आउन सक्छ, जे नि आउन सक्छ, इमोसन्स।
सुख पनि लेख्छ, हेर्न कात्रो बेच्ने दोकानदारले भोटो पनि बेच्छ। त्यसैले नसोच मात्र तँलाई भएको होला जीवन कतिसम्म निर्दयी छ थाहा छैन तँलाई, कतै बाउले छोराको चिता जलाइरहेको होला। त्यसैले रोकी ए जिन्दगी तँलाई थकाइ लाग्यो होला।
फ्याक्ट्स। हामी सबैजनालाई आफ्नै जिन्दगी नै हुन्छ नि अलिकति गाह्रो छ हाम्रै आफू, किनभने हामीलाई हाम्रो प्रब्लम बाहेक अरू कसैको प्रब्लम थाहा हुँदैन र त्यो ठाउँमा राख्न पनि अलिकति गाह्रै हुन्छ होइन। अब एकछिन सोचेर हेर्दाखेरि काहीँ कुनै बुवाले आफ्नो छोरालाई हुन्छ नि जलाइरहेको होला, त्यो कुरा त लाइक त्यो कुरा हार्ड हो नि। As a father might be म मेरो मर्ने दिन आइसक्यो, बरु बट मेरो छोरा मरिरहेको छ, वा त्यो भनेको त अलिकति अप्ठ्यारो कुरा छ। लाइफ अनप्रिडिक्टेबल छ, लाइफ भनेको उ नै छ, यही हुन्छ भनेर लेखेको हुन्न होइन, यही हुन्छ भनेर लेखेको एउटा कुरा मात्र हो, त्यही हो। सो लिभ it, अब जसरी बस्न सकिन्छ, जसरी एकछिन एकछिन ब्रेक लिनुपर्छ नि लिऊ, आफूलाई नथकाऊ।
लाग्यो होला।
बिट पनि मिठो छ यार, बिट एरिको मिठो छ यार।
रोकिन्न समय हुँदैमा घडीको सुई बन्द दियोको।
मैले शब्दकारको एउटा कुरा एकदम नोटिस गरेको छु। शब्दकारलाई नि एउटा कुरा एक्चुली मलाई पनि राइटिङमा whenever I get a chance I want to do that फिलै हुन्छ। टाइम भन्ने कुराले इन्कर्पोरेट गर्न मजा आउँछ, समय भन्ने कुरालाई उसले धेरै इन्कर्पोरेट गरेको हुन्छ समयलाई होइन।
रोकिन्न समय हुँदैमा घडीको सुई बन्द दियोको तारिफ तर यहाँ खासमा रुई जल्छ।
समय
जति नै
मेटाफोर त ब्रो, दियोको तारिफ तर यहाँ के अरे
घडीको सुई बन्द दियोको तारिफ तर यहाँ खासमा रुई जल्छ।
तारिफ तर यहाँ खासमा रुई जल्छ होइन। लाइक मान्छेले जे देख्छन्, जे कुरा बाहिरबाट देखिरहेको हुन्छन्, जे कुरा भेटिरहेको हुन्छन् त्यसको तारिफ गर्छन्, बट भित्र के जलिरहेछ, भित्र के भइरहेछ त्यो भित्रकोलाई मात्र थाहा छ होइन। त्यो त रुई मात्र जलिरहेछ, दियो त दामी देखिरहेछ, दियो बल्दाखेरि कस्तो राम्रो देखियो भन्छ नि दियोलाई, तर भित्र जलिरहेको के छ? आइआइआई
समय हुँदैमा घडीको सुई बन्द दियोको तारिफ तर यहाँ खासमा रुई जल्छ। जति नै उडे नि पाउले जमिनमा छुइरहन्छ, थप्दा मात्र एक तल्ला छत नि अचानक भुइँ बन्छ।
आहा,
त्यसैले छोटो जीवन मिठो छ, थप्दा मात्र एक रुई जल्छ। जति नै उडे नि पाउले जमिनमा छुइरहन्छ, थप्दा मात्र एक तल्ला छत नि अचानक भुइँ बन्छ।
थप्दा मात्र एक तल्ला छतनी अचानक भुइँ बन्छ होइन। होला एक तल्ला घर बनाए माथि छु जस्तो लाग्ला, तर त्यसको छतमा बसेर पनि त्यो अचानक भुइँ नै बन्छ होइन। सो ग्राउन्डेड हुन सिक्नुपर्छ, because ground will always find you. Damn.
पाउले जमिनमा छुइरहन्छ, थप्दा मात्र एक तल्ला छत नि अचानक भुइँ बन्छ। त्यसैले छोटो जीवन मिठो पार्न मन छ, भाग्य कोर्न दिए शान्ति लेखी कलम भाँच्न मन छ। सिधा न टेढो आँगन बाहिर नाच्न मन छ, कहानीको अन्त्यसम्म नाटक गरिराख्न मन छ।
आहा,
जति मानी चल्छ जीवन उपहार हो एक बारको, छाडेर जाने हो यो माया मोहरो के कामको। म गल्ती गर्छु तर दोस्रो पटक फरक खालको, भोलि अन्तिम सोचे अनि मूल्य बुझे एक रातको।
म गल्ती गर्छु तर के अरे,
तर दोस्रो पटक
तर दोस्रो पटक फरक खालको होइन। लाइक म सेम मिस्टेक रिपिट गर्दिनँ, अनि हुनुपर्ने त्यही हो। लाइफमा मिस्टेक गर, मिस्टेकबाट सिक, अनि त्यसपछि त्यो मिस्टेक फेरि रिपिट नगर। That's how it's suppose to be.
फरक खालको, भोलि अन्तिम सोचे अनि मूल्य बुझे एक रातको। चिताएको पुगे नि यहाँ
भोलि अन्तिम सोचे अनि मूल्य बुझे एक रातको हो। यो कुरा अति हुन्छ। जस्तै सिम्पल टर्ममा पनि इक्जामको लास्ट डे जब हुन्छ नि त्यो बेलामा चाहिँ सेट मैले यत्रो दिन पढिनँ भन्ने काइन्ड अफ त्यो एउटा फिल हुन्छ नि, I had time भन्ने फिल हुन्छ। हो सेम कुरा डेथ पनि, भोलि डेथ छ भनेर थाहा पाइसकेपछि युल फिल कि ल मसँग टाइम छैन, I thought I had more time होइन। सो या त्यो कुरा हुन्छ नै।
भोलि अन्तिम सोचे अनि मूल्य बुझे एक रातको। चिताएको पुगे नि यहाँ चितामा जानै पर्छ, देखेको पाउन सायद भेटेको छाड्नु पर्छ। पर्दैन साधु बन्न कर्मले जादु गर्छ, सास फेर्नु सबुत हुन्न जिउँदो हुन बाँच्नु पर्छ। ऐसे जिन्दगी
सास फेर्न सबुत होइन, के अरे के थियो अरे फेरि,
जादु गर्छ, सास फेर्नु सबुत हुन्न जिउँदो हुन बाँच्नु।
सबुत होइन, जिउँदो हुन बाँच्नुपर्छ। फ्याक्ट्स हो। लाइफलेस नै छौँ अहिले त म्याक्सिमम् हामीहरू। हामी एउटै कुरा लाइक we need this, यस्तो हुनुपर्छ लाइफ, त्यस्तो हुनुपर्छ लाइफ, त्यस्तो हुनुपर्छ लाइफ, त्यसकै हिसाबमा त्यो वर्किङ, यो पुसिङ your self. तर टु बी अलाइभ सास फेर्न सिक्नुपर्छ, सास फेर्नुपर्छ। त्यतिकै अलाइभ छु भनेर मिल्दैन। हुन त यो लाइन धेरैचोटि युज भइसकेको लाइनहरू मध्येमा हो, तर Still hits, it still hits. Ah shit, सक्यो।
पर्छ। आइज जिन्दगी सँगै बसी चिया खाऊ, तनी थाकिस थकाएर अनेक ठाउँ। ए जिन्दगी बिसाइदिउँ यो भारी, के को जतन जब जानु नै छ छाडी। आइज जिन्दगी सँगै बसी चिया खाऊ, तनी थाकिस थकाएर अनेक ठाउँ। ए जिन्दगी बिसाइदिउँ यो भारी, के को जतन जब जानु नै छ छाडी।
स्याम्पल पनि मिठो लाग्यो, स्याम्पल नै मिठो लाग्यो। अब राइटिङ वाइज दामी, दुवैको दामी छ। इटिसको is more of on the सिम्पलवाला साइडमा, अनि त्यसमाथि धेरै जस्तो डेथ रिलेटेड कुरा छ भने यता उसको पनि शब्दकारको पनि त्यही हो, तर it's more on the metaphoric side, धेरै मेटाफोर छ। I think throughout whole उसको मेटाफोर छ, and I really love the way he started. शब्दकारको start was really nice. Hook by Itis, it was really nice. It's a very good song. हल्का मलाई अलिकति ऊ फिल भएको चाहिँ दुईजनाको I think chemistry on in this song अलिकति लाइक राइटिङ पर्सेप्सनमा दुईजना नै बवाल राइटर्सहरू हो, बट लाइक अझै बेटर हुन सक्थ्यो। Not writing एस्पेक्टबाट मात्र होइन कि राइटिङ एस्पेक्टमा चाहिँ बवाल छ, बट त्यो बाहेक पनि अझै बवाल हुन सक्थ्यो जस्तो फिल चाहिँ भयो। It lacked emotion kind of, because लाइनहरू एकदम कडा थियो, लाइनहरू एकदमै कडा थियो, but it lacked emotion kind of feel चाहिँ भयो मलाई त। त्यति हो। It just felt like are they competing kind of के, but like yeah, anyway, yeah, this is like writing wise it's a 5 out of 5, 5 out of 5 for me writing wise. तर as a song I would rate it like around 3.5 देखि 4 भित्र है, somewhere around that. त्यही भन्दै I'll see you guys again on the reaction. Take care, bye bye.